किरात याक्थुङ चुम्लुङ सङ्घीय कार्य समितिद्वारा संयोजित र किराँत लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिद्वारा आयोजित यो लिम्बुवान किराँत प्रदेशको पक्षमा प्रदेश नम्बर १ लाई नामकरण गर्दा किराँत लिम्बुवान अथवा लिम्बुवान किराँतको पक्षमा नामाङ्कन होस् भनेर यो जुन अपेक्षा उद्देश्य सहित यो अन्तर्क्रिया कार्यक्रमका श्रद्धेय अध्यक्ष गोविन्द आङमाङ दाई, त्यसै गरिकन चुम्लुङ सम्बद्ध आदरणीय पदाधिकारीज्यूहरू, संस्थापक आदरणीय नन्द कन्दङ्मा दाई, विश्लेषक भवानी बराल दाई, त्यसै गरिकन विभिन्न राजनीतिक दलका आदरणीय नेतागण र उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो वैयक्तिक तर्फबाट र एउटा अभियन्ता हुनुको तर्फबाट सेवारोको अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा 1 बजेदेखि कार्यक्रम हामीले सुरु गऱ्यौँ र धेरै कुराहरू विषयहरू राख्नुभएको छ। मभन्दा अगाडि बोल्नुहुने वक्ताज्यूहरूले गम्भीरता, विषयलाई गम्भीरताका साथ विभिन्न कोणहरूबाट र विभिन्न दृष्टिकोणहरूबाट र विभिन्न आयामहरूबाट आफ्ना विषयहरूलाई राख्नुभएको छ। त्यसैले मैले धेरै कुराहरू, मेरो कुराहरू पनि अन्ततः दोहोरिन्छन् होला, दोहोरिन्छन् होला भन्दा केही फरक पारुला, तर मूल विषय त्यही वरिपरि नै रहन्छ होला। अहिलेको जुन विषय उठिरहेका छ, जुन विषयमा हामी अन्तर्क्रिया गरिरहेका छौँ, यति भनिराख्दाखेरि म केही केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्ने चाहिँ अनुमति अथवा जमर्को गर्छु। एउटा नेपालको लामो समयसम्म मेरो समय आदिवासी जनजाति आन्दोलनमा खर्च भएको हिसाबले अथवा आदिवासी जनजाति आन्दोलनको एउटा अभियन्ता हुनुको नाताले र एउटा नागरिक आन्दोलनको एउटा अभियन्ता हुनुको नाताले अथवा एउटा विभिन्न राजनीतिक आरोह अवरोहहरूलाई विभिन्न बहिष्कृत सीमान्तकृत आन्दोलनहरू मुद्दाहरूसँग साक्षात्कार, संलग्नता सामेल हुँदै आइरहेको पृष्ठभूमिको आधारमा म तपाईँहरूको बिचमा केही विषयवस्तुहरू राख्न चाहन्छु, जुन म प्रदेश नम्बर १ को भूगोलमा अथवा त्यहाँको हावापानीमा, त्यहाँको माटोमा, त्यहाँको सुगन्धमा म नहुर्के पनि म पश्चिम मगरातको एउटा भूगोलमा हुर्केको एकजना अभियन्ता हुँदै गर्दाखेरि यो पहिचानको आन्दोलनको आयाम, यसको गहिराई, यसका विषयवस्तुहरू, योसँग जोडिएका विषयवस्तुहरूसँग सम्बन्धित कुराहरू आइरहेका छन्। त्यसैले म त्यही पृष्ठभूमिमा बसेर म केही तपाईँहरूको बिचमा राख्ने कुरा हुन्छ मेरो। त्यसैले मेरो धेरै नवीन कुरा चाहिँ हुँदैन, तथापि म केही केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्छु। म किन राख्छु त भन्दा आन्दोलनमा छौँ, यो एउटा आन्दोलनको एउटा अन्तर्क्रिया पनि पाटो हो। त्यसैले यो आन्दोलनको एउटा सिपाही अथवा अभियन्ता हुनुको नाताले जो जो अगाडि साथीहरूले राख्नुभए झैँ मेरा केही कुराहरू अवश्य छन्, मेरा वैयक्तिक कुराहरू होलान् अथवा म यो आन्दोलनमा होमिएको, यो पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा होमिनेको एउटा सिपाही अभियन्ता हुनुको नाताले केही विषयवस्तु होलान्, मेरा केही सवालहरू होलान्। तथापि म अब आगामी भोलि नै 17 गते विराटनगरमा लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिले आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। विभिन्न यो माध्यमलाई हामीले यहाँ विषयवस्तु राखिराखेका कुराहरूलाई सोसल मिडियाको माध्यमबाट, फेसबुकबाट अथवा अरू विभिन्न माध्यमहरूबाट तपाईँहरू सुनिराख्नु भएको छ होला, घरमा बस्नुभएको छ होला अथवा लिम्बुवान किराँतको भूमिमै हुनुहुन्छ होला, देशमा हुनुहुन्छ होला, विदेशमा हुनुहुन्छ होला, जसले पहिचान र अधिकार प्राप्तिको आन्दोलन अथवा हाम्रो आन्दोलन बहिष्कृत सीमान्तकृतका आन्दोलनहरूका सवालहरू सम्बन्धित भएर केही तपाईँहरूलाई जिज्ञासा होलान्। अहिले प्रदेश नम्बर १ ले कुनै न कुनै रूपले ध्यान तानेको स्थिति छ, देशदेखि विदेशसम्म अथवा यो नामाङ्कनका सम्बन्धमा कानठाडो बनाइराखेको स्थिति छ। त्यसका पक्षधर्ताहरू होलान्, त्यसका पक्षहरू होलान्, विपक्ष होलान्, त्यसका तपाईँको विभिन्न कोणहरूबाट विषयवस्तु आइरहेछन्। त्यसैले म योसँग सन्दर्भित भएर म केही केही विषयवस्तुहरू तपाईँहरूको बिचमा राख्ने चाहिँ जमर्को गर्छु। मेरो पहिलो कुरा चाहिँ के हुन्छ भन्दा, धेरै कुरा अघि यो विषयमा लामो समयदेखि बोल्दै आउनुभएको, लेख्दै आउनुभएको यो विषय भनेको पहिचान, अधिकार, समावेशिता, सङ्घीयता, राज्यका पुनर्संरचना अथवा नेपाली राज्यका संरचनाहरू, ऐतिहासिकीहरू, राजनीतिक कोणबाट, समाज विज्ञानको कोणबाट लेखिराख्नु भएको, बोलिराख्नु भएको भवानी बराल दाइले राखिसकेपछि विषय चाहिँ त्यही बृहत्तर रूपमा आइसकेको छ। तर मैले कसरी हेर्छु त यसलाई? त्यो सँगसँगै मैले त्यसमा थप्दै जाँदा, मैले कुरा थप्ने मात्रै छ, त्यहाँ खण्डन गर्ने कुरा छैन, थप्दै जाँदा कसरी हेर्छु त भन्दा पहिचानको आन्दोलन भनेको, पहिचानको राजनीति भनेको सम्मान र समानताको खोजीको आन्दोलन हो। यो चाहिँ फन्डामेन्टल आधारभूत कुरा हो। भनेको मतलब अहिले प्रदेश नम्बर 1 भित्र भूगोलमा रहेका सबै खालका जात जातिहरू, जाति जनजातिहरू, आदिवासीहरू अथवा सबै खालकोहरूको जुन समानताको खोजी छ अथवा सम्मानको खोजी छ अथवा रिकग्निसनको खोजी छ, रेस्पेक्टको खोजी छ, हैन, अथवा इक्वालिटीको खोजी छ, त्यो खोजी चाहिँ पहिचानको आन्दोलनको खोजी हो र त्यो खोजी विभिन्न कोणहरूबाट भइराख्ने प्रक्रिया हो। त्यसैले त्यसरी हुँदाखेरि अहिले जसरी अहिले केही मूलत यहाँ विषयवस्तुहरू आइसकेको छ, राई र प्रदेश नम्बर १ को आदिवासी जनजाति समुदायभित्रको सबैभन्दा जनसाङ्ख्यिक रूपले धेरै उपस्थिति भएको राई र लिम्बू बीचको जुन खालको कन्ट्राडिक्ट देखिरहेको छ कुनै न कुनै तवरले, कन्ट्राडिक्ट आम रूपमा होइन, फेरि केही केही नेता अभियन्ताहरूको वैयक्तिक केही बुझाइहरूको कारणले, म स्वार्थ पनि भन्दिनँ, वैयक्तिक बुझाइहरूको कारणले अथवा त्यो वैयक्तिक केही विषयवस्तुहरूलाई लिएर केही भिन्नताहरू, मत भिन्नताहरू अथवा केही कन्ट्राडिक्टहरू, विरोधाभासहरू आइरहेका छन्। तर सँगसँगै मैले यहाँ भन्न पर्ने कुरा के मात्रै हो भन्दा, यदि प्रदेश नम्बर १ 14वटा जिल्लाभित्र किराँत खम्बुवानहरूको जुन खालको ऐतिहासिक भूमि छ, संस्कृति छ, टेरिटोरी भूक्षेत्र छ, सम्पदा छ अथवा भाषा छ, जे छ त्यहाँको जुन खालका कुराहरू छन् त्यस्तै त्यहाँ लिम्बुवानको पनि छ। यो आधारभूत कुरा हो। त्यस्तै लिम्बुवानको जुन इतिहास, पहिचान, संस्कृति अथवा त्यहाँको उनीहरूको अधिकारको दाबी अथवा उनीहरूले आफ्नो पहिचान सम्मानको दाबी, सम्मानको स्पेसको खोजी जसरी गरिरहेका छन् त्यसरी नै किराँत राईहरूले गरिरहेका छन्। यो दुईटा कोणलाई हामीले हेऱ्यौँ भने यदि पहिचानको आन्दोलनलाई अथवा राजनीतिलाई समानताको खोजी, सम्मानको खोजी, एक अर्काको अस्तित्वलाई स्वीकार्यताको खोजी भन्दा बित्तिकै प्रदेश नम्बर १ को नाम चाहिँ किराँत लिम्बुवान हुन्छ या लिम्बुवान किराँत हुन्छ भन्ने हाम्रो दाबी हुनुपर्छ। मैले भन्न खोजेको कुरा यति हो। अहिले चुरो कुरा यहाँ यो फन्डामेन्टल कुरालाई हामीले के गरिरहेछौँ, मिसिङ गरिरहेछौँ र के गरिरहेछौँ भन्दा आफूलाई शुद्धताको खोजी। मैलो कुरा जस्तै लिम्बुवानलाई लाग्छ होला लिम्बुवानको आन्दोलनमा जोडिएको अथवा लिम्बुवान आमाको तपाईँको दुध खाएका अथवा लिम्बुवानी आमा र बाउको रगतको नसा नसामा सिन्चित भएकोलाई लाग्छ होला लिम्बुवानी एकदम राम्रो हो, पवित्रता हो। तर त्यो सँगसँगै हामीले पहिचानको आन्दोलनले के अरूलाई रेस्पेक्ट गर्दा वालुङको अध्यक्षको आज फेसबुक लाइभ आइरहेछ, तपाईँले कति याद गर्नुहुन्छ? मैले अघि यहाँ नन्द दाईलाई फर्स्ट देखाएँ मैले। त्यही लिम्बुवान र किराँतको भूमिभित्र छ वालुङ, त्यहीभित्र छ धिमाल, त्यहीभित्र छ मेचे, त्यहीभित्र छ सन्ताल, त्यहीभित्र त्यही किराँत र लिम्बुवान अथवा लिम्बुवान र किराँतभित्र छ याक्खा छ, त्यहीभित्र तपाईँको तोप्के गोला छ, त्यहीभित्र लोमी सिङसा छ, हामीले मेचे छ, ताजपुरिया छ। त्यसैले स्वायत्त क्षेत्रको दाबी उनीहरूले जसरी आफूलाई स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र हुनुपर्छ भनेर आफ्नो मुद्दाहरू जिकिर गरिरहेका छन्, न्युमेरिकल्ली लिम्बू जस्तो लाखमा छैनन् होला उनीहरू सङ्ख्याका हिसाबले, राईमा जस्तो लाखमा छैनन् होला, हजारमा होलान्, कतिपय त सयमा होलान्। तर उनीहरूले सँगसँगै आफ्नो भूमि जत्रो जति भूमि छ, जति जुन खालको उनीहरूको टेरिटोरी छ, त्यहाँ उनीहरूले स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको आकाङ्क्षा व्यक्त गरिरहेछन्, चाहना व्यक्त गरिरहेछन् र दाबी प्रस्तुत गरिरहेछन्। तर हामी सुनिरहेका छौँ। त्यसैले सुन्नुपर्छ। त्यो पहिचानको आन्दोलनले मात्रै सुन्न सक्छ, त्यो पहिचानको राजनीतिले मात्रै फरक फरक खालका भाषा, फरक फरक खालका संस्कृति, फरक फरक खालका भूमि, फरक फरक खालका सभ्यता, सम्पदा, इतिहास भएका कुराहरूलाई एउटै स्पेसमा लिएर एकै ठाउँ अथवा एउटै टेबलमा लिएर छलफल गर्ने त्यो स्पेस क्रिएट गर्छ, त्यो वातावरण बनाउँछ भने त्यो पहिचानको राजनीतिले बनाउन सक्छ। र अहिले हामी कहीँ मिस गरिरहेछौँ। मैले यति मात्रै भनिरहेको, म दोष दिइरहेको छ, म दोष कहीँ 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 फर्काउनु गरेको छ, म तितो तिक्तता सडकमा म तितो पनि बोल्न सक्छु, म नमिठो पनि बोल्न सक्छु। अघि भवानी बुराल दाइले भन्नुभएको जस्तो कर्कश बोली पनि आउँछ। किन भन्दा हामी सदियौँदेखि उत्पीडनमा छौँ, सदियौँदेखि बहिष्करणमा छौँ, सदियौँदेखि दमित छौँ, हेपिएका छौँ भनेपछि त्यो रिसाएर अथवा पीडा उत्पीडनको आवाज भनेको चर्कै हुन्छ क्या। सुमसुमीको भाषा त शासकको भाषा हो। खाइसियोस् गइसियोस् आउनुहोस् जानुहोस्, त्यो त शासकको भाषा हो। हाम्रो भाषा त के हुन्छ? कर्कश हुन्छ। हाम्रो भाषा त के हुन्छ? अघि भवानी दाइले भन्नुभयो जस्तै कर्कश जस्तै हाम्रो भाषा त चर्को हुन्छ, आक्रोशको अभिव्यक्तिमा आउँछ, आक्रोशमा आउँछ। दलवर्धनजी किन चिच्याउनुहुन्छ सडकमा आएर भन्दा त हजारौँ वर्षदेखि उहाँलाई एउटा तपाईँको सेकेन्ड थर्ड फोर्थ क्लासको सिटिजन बनाएको छ नि त यही एयुमा। तर उहाँले कर त बारम्बार तिरिराख्नु भएको छ नि त त्यही समुदायले। तर सेतो नम्बर प्लेटको गाडी चढ्दा त उहाँको समुदायको मान्छे त चढिरहेको छैन नि त। सहायता गाडी रोडमा सेतो नम्बर प्लेटको गाडी चढ्दाखेरि त को चढिरहेछ त भन्दा एउटै जाति, एउटै सम्प्रदाय, एउटै संस्कृति, एउटै अझ लिङ्गी हिसाबले पुरुष मात्रै भन्छु म, चढिरहेछ नि त होइन र? अनि पछि त रिसाउँछ नि त मान्छे त। त्यसैले यो खालका अभिव्यक्तिहरू आउनुलाई म अन्यथा ठान्दिनँ। तर सँगसँगै यहाँसम्म भने मैले भने अब 17 गते मेरो विनम्रतापूर्वक सबै यो पहिचान अधिकार किराँत लिम्बुवानको पक्षधरता अथवा यो नेपालको राजनीतिको इतिहासमा जसले हिजोदेखि अहिलेसम्म राजनीतिक रूपले हेरौँ हाम्रा लडाइँहरू पहिचान र अधिकारका लागि, दार्शनिक रूपले हेरौँ हाम्रा पहिचान र अधिकारका लडाइँहरू, म धेरै जान्न दार्शनिक रूपले मुन्दुम्बामा के छ कसो छ म जान्न, धेरै आइपुगेको छ यहाँ विज्ञहरूले राखिसक्नु भएको छ। मुन्दुमलाई हेर्नु दार्शनिक रूपले, राजनीतिक रूपले हाम्रा अग्रजहरू मैले सो अघि जीबी याक्थुम्बादेखि लिएर रामप्रसाद राई, नारदमणि थुलुङ, कति नाम लिनुपर्छ यस्ता नामहरू, लामो लिस्ट बन्न सक्छ। अहिलेकोसम्म हामीले लिस्ट बनायो भने लामै लामो पुग्दै नपुग्ने लिस्टहरू बन्न सक्छन्। हरेक राजनीतिक प्रक्रियाहरूमा हेरौँ, सांस्कृतिक नेपाल बहुभाषिक छ, नेपाल बहुधार्मिक छ, नेपाल बहुसांस्कृतिक के अरे बहुजातीय छ भन्ने त कसले बनाइराखेको छ? तपाईँ हामीले बनाइराखेको हो नि त। यो त अमूल्य निधि हो नि त, सम्पत्ति हो नि त यो देशको, यो भूगोलको, यो जुन टेरिटोरी बन्यो, गोर्खाको साम्राज्य विस्तारले जसरी जुन टेरिटोरी बनाए त्यो भित्रको सरहदभित्र बस्ने तपाईँ हामीहरू संस्कृतिले गर्दा बहुसंस्कृति भएको हो नि त यो देश। भनेपछि हाम्रो कुराहरू सँगसँगै खोजी गर्नु त्यो चाहिँ पहिचानको राजनीति भएकोले अहिले प्रदेशको नामाङ्कनको हाम्रो किराँत र लिम्बुवान अथवा लिम्बुवान र किराँत हुनुपर्छ भन्ने हाम्रो दाबी हो। अनि यहाँ प्रश्न आउँछ, मैले लिम्बुवानको लागि लिम्बूहरू सडकमा कति आयो भनेर टाउको दुखाउने बेला होइन क्या यो। मैले राजनीतिक रूपमा भनिरहेको छु यो कुरा। प्रश्न कहाँ हो त भन्दा पहिचान र अधिकारको कुरालाई, आन्दोलनलाई, सवाललाई हामीले सशक्त रूपमा के कसरी उठाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। भनेपछि अब गर्ने के हो त त्यसो 17 गतेदेखि भोलिदेखि अहिलेसम्म त चलिरहेछ, 5 गते चल्यो, एउटा स्थितिमा लिएर आयो, 8, 9, 10 गते फेरि चल्यो, अर्को स्थितिमा लिएर आयो। अब गर्ने के हो त भन्दा 3-4वटा कुराहरू म एउटा यो आन्दोलनको अभियन्ता हुनुको नाताले म एउटा हरेक चाहिँ यो समय मेरो चाहिँ आन्दोलनका साथीहरूसँग उठबस अथवा गफ कुराकानी गर्ने भएको हिसाबले मेरो केही केही कुराहरू तपाईँहरूसँग मेरो आग्रह छन्। मेरो यो आग्रह हो, अनुरोध हो। हरेक आन्दोलन चुनौतीपूर्ण हुन्छ नै। यसको मतलब अहिले चुनौती थियो हिजो थिएन भन्ने होइन, आज चुनौती छ भोलि हुँदैन भन्ने होइन। हरेक आन्दोलनहरू चुनौती छ, नेतृत्वलाई हरेकचोटि अप्ठ्यारो आउँछ। इतिहासको मा तपाईँ जब नेतृत्व सम्हाल्न आउनुहुन्छ भने या चुम्लुङमा सम्हाल्नुहोस् या राजनीतिक दलभित्र सम्हाल्नुहोस्, यो आन्दोलनको नेतृत्व तपाईँ गर्दा ग्राउन्डमा जानुहोस्, किन भन्दा ग्राउन्डमा त मान्छे त आइरहेका छ। हरेक खालका मान्छेहरू सडकमा आउँदाखेरि, हरेक खालका मान्छेहरूसँग कम्युनिकेसन गर्दाखेरि, हरेक खालका मान्छेहरूसँग संवाद गर्दाखेरि चुनौती त आइलाग्छ। पुत्ला चल्छन् नेतृत्वको तपाईँको, होइन, तपाईँको पुत्ला चल्छ नेतृत्वहरूको। त्यसैले तर हामी अहिले के कुरामा फन्डामेन्टल्ली कन्भिन्स भएर काम गर्ने हो त भन्दा नेपालको पहिचानको आन्दोलनले स्थापित गरेका जुन मूल स्पिरिट छ त्यो स्पिरिटबाट चाहे तपाईँ एमाले हुनुहोस्, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे तपाईँ माओवादी हुनुहोस्, चाहे तपाईँ निर्दलीय हुनुहोस्, चाहे तपाईँ जहाँ हुनुहोस्, त्यो फन्डामेन्टल कुरालाई कसैले किल गर्छ भने तपाईँहरू नन नेगोसिएबल हुने हो। तपाईँ नेगोसिएट गर्न थाल्नुभयो भने त्यहाँ नन नेगोसिएबलमा के मानेमा भन्दा हाम्रो मुद्दा जो किराँत लिम्बुवान अथवा लिम्बुवान किराँतको जुन कुरा छ यो कुरा नन नेगोसिएबल हो भन्ने तरिकाबाट हामीले यो कुरालाई पोस्टर गर्नै पर्छ, यो कुरालाई हामीले पोज गर्नै पर्छ। अब यो सँगसँगै यो कसरी हुन सक्छ भने साझा भूगोल अघि आयो के मैले के अरे डाक्टर टिकेला दाइले भन्दै हुनुहुन्थ्यो, म दाइ नै भन्छु उमेरका हिसाबले, साझा भूगोल कोशी, ए बाबा भूगोल कोशी साझा हुँदै होइन क्या, कसरी कोशी साझा हुन्छ भने के त्यहाँ बग्ने पानी साझा हुन सक्छ तर त्यो नाम साझा होइन क्या। हामीलाई त्यो भाष्य कस्तो बनाइदिन्छ हेर्नुहोस् है, त्यो न्यारेटिभ अथवा त्यसलाई तपाईँ हामीलाई डिस्कोर्समा कसरी ल्याइदिन्छ। मेची त साझा हो नि त, त्यो पानी पो साझा हो त बाबा, त्यो नाम कसरी साझा हुन सक्छ भने के? सगरमाथा कुरा नि त्यही हो नि, त्यो हिमाल पो साझा हो त, बिना एकछिन नाम डिलिट गरिदिनुहोस् दिमागबाट, रोपो त्यो हिमाल साझा हुन्छ त। तर जब नाम दिन्छ नि त्यो पहिचानसँग सम्बन्धित भएर नाम दिन्छ। बाबुराम आचार्यले सगरमाथा दिए, विदेशी आयो माउन्ट एभरेस्ट दिए, होइन त? यो त त्यसैले त विभिन्न तरिकाले पहिचानका नामहरू दिइन्छ। त्यसैले पूर्वका जब हामी खाथलमा गयौँ भने ती धुरी, डाँडा, पहाड, हिमालहरूको नाम चाहिँ लिम्बू संस्कृतिले दिएको छ, लिम्बुवान भाषाले दिएको छ। तपाईँको किराँतको भूमिमा, खम्बुवानको भूमिमा गयो भने ती किराँती भाषाहरूले दिएका छन् नाम। अनि मान्छेले त्यसैले पहिचान चाहिन्छ भने त्यो मानव जातिलाई चाहिन्छ है पहिचान। डाँडालाई होइन पहिचान चाहिने, खोलालाई होइन पहिचान चाहिने, पहिचान दिने हो। निर्जीव वस्तुलाई सजीव वस्तुले दिन्छ पहिचान। त्यसमा पनि मान्छे सबैभन्दा चेतन। त्यसैले अहिले मानव सभ्यताले मानव जातिले नेपालको पूर्व 1 नम्बर प्रदेशको 14 जिल्लामा भएको किराँत लिम्बुवान हो। त्यसैले मैले भनिरहेको छु, तपाईँले 17 गतेदेखि जुन कार्यक्रम गर्नुभएको छ त्यहाँ तपाईँले धिमाल उभाएको जस्तै हो, लेप्चा उभाउनु पर्नेछ। मेरो यो दोस्रो कुरा हुन्छ। तपाईँले त्यहाँ सन्थाल उभाउनुपर्छ, त्यहाँ स्वायत्त क्षेत्रको जिकिर गर्छ। त्यहाँ तपाईँले स्वायत्त क्षेत्रको जिकिर गर्दै गर्दाखेरि त्यो लिम्बुवान र किराँत सँगै त्यो स्वायत्त क्षेत्र हुन्छ भन्ने कुरा आश्वस्त पार्न सक्नुहुन्छ। कुरामा अथवा मेरा कुरा राख्ने कुरामा, मैले मेरा विचारहरूलाई सम्प्रेषण गर्ने कुराहरूमा म जहाँ उभिन पर्ने कुरा हो म उभिन तयार छु, म उभिरहेको छु। म पहिचान र अधिकार प्राप्तिको लागि प्रदेश नम्बर 1 को किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत नाम अघि पछि जे भन्दा हुन्छ, जे सहमति हुन्छ त्यही भन्दा पनि हुन्छ। मेरो आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, पहिचानको आन्दोलन आइसोलेटेडको आन्दोलन होइन, कुनै छुट्टै टापुमा गरिने आन्दोलन होइन, यही समाजमा गरिने आन्दोलन हो। भनेपछि त्यो समाजका आयामहरूलाई बुझ्न जरुरी छ, समाजका अन्तर्विरोधहरूलाई बुझ्न जरुरी छ। यो कुराहरू भनेर मेरो कुराहरू अलि लामो भयो होला, क्षमा चाहन्छु। तपाईँहरू लामो समयदेखि सुनिराख्नु भएको छ। त्यसैले जय किराँत लिम्बुवान, जय लिम्बुवान किराँतको अभिवादन सहित मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। सेवा म।